रविजीको कुरा गरौँ। अब योभन्दा ऋषि धमलाजीलाई अलिकति ननिको लाग्ला। मलाई हाम्रो कुरा के स्पष्ट छ भने, हाम्रा कुरा के स्पष्ट छन् भने रविजीले कमजोरी गरेको भए पक्राउ गर्नु हुँदैन भन्ने कुरा हाम्रो छैन। हामी त हाम्रै पार्टीभित्रका नेताहरूले कमजोरी गरेको छ भने पनि कानुनभन्दा माथि कोही छैन भनेर हाम्रै पार्टीका वरिष्ठ नेताहरूलाई समेत पक्राउ पर्दा समेत ठिक छ, कानुनले चाहिँ जे हो त्यो फैसला गर्ला भनेर बसेको त्यसबेला आफै प्रधानमन्त्री हुँदाखेरि। भन्दा अहिले हाम्रो कुरा के हो भने समग्र सहकारीहरूका बारेमा जुन गम्भीरताका पूर्वक बरु त्यो सहकारी छानबिन समितिले चाहिँ दिएको छ आफ्ना राय, हामीले प्रतिवेदन हेऱ्यौँ भने समग्रतामा कसरी जाने भनेर। तर यो सरकार चाहिँ अहिले कहीँ न कहीँ किर्तिपुरमा बन्न लागेको नयाँ मिन भवन र त्यसमाथि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीका माथि घेराबन्दी र हमला जसरी भयो त्यसको विषय अन्तर गर्नका लागि हतारिएर रविजीलाई मात्रै पक्राउ गर्नेतिर गयो कि अहिले चलेको छ। तपाईँहरू सबै मिडियाकर्मीहरूले कभरेज गर्नुभएको छ राष्ट्रिय मिडियाहरूमा पनि। भन्दा नेपाली काङ्ग्रेसको जिम्मेवार एकजना पदाधिकारीको फोटो र नाम दिनकै पत्रिकामा आएको छ। नेकपा एमालेबाटै नेतृत्व गर्ने एकजना सभापतिजीको नाम दिनकै आउँछ। भन्दा उहाँहरूको त रविजीको भन्दा छ्याङछ्याङती देखिने गरी प्रमाण आएर उहाँ आफैले उहाँ के अरे मतलब अहिलेको नयाँ दानवीरसँगै ऋण सापटी लिएर समेत उहाँले तिरेको कुरा स्वीकार गरिसक्नुभयो। यस्तो साबुती बयान दिइसक्नुभयो मिडियाहरूमा समेत, यसका बारेमा कुनै पनि नहेर्ने। यसले के देखाउँछ भने आफ्नाहरू जतिलाई संरक्षण गर्ने, आफ्नाहरू जतिलाई जोगाउने र आफूलाई पालन पोषण गर्ने, आफूलाई चन्दा दिने, आफूलाई दान भेटी चढाउनेहरू जतिको संरक्षण गर्ने, आफ्ना खिलाफ र विरुद्धमा जाने भरि जतिलाई समातेर सत्ताको दुरुपयोग गरेर थुन्नेतिर, निरङ्कुशतातिर त सरकार जान खोजेको होइन। हामीलाई नेकपा एमालेको चाहिँ धेरै चिन्ता नहोला, देशको चिन्ता छैन। हामी नेता कार्यकर्ता भएर राजनीतिक कर्मी भएर राजनीति गर्छु, जनताको सेवा गर्छु भनेर हिँड्नेहरूका शिर निहुराएर चोकमा राम्रोसँग उच्च मनोबलले हिँड्न नसक्ने स्थिति सिर्जना भएको छैन। यसका बारेमा विचार गर्नु पर्दैन। दलाल बिचौलियाहरू भ्रष्टाचारीहरूले चाहिँ आफ्नो स्वार्थमा धक्का लाग्ने भए पछाडि रातारात यो प्रकारको चाहिँ समीकरण निर्माण गरेर आफूलाई रक्षा गर्नका निमित्त, आफ्नो सेवाका निमित्त खडा गरिएको चाहिँ बुख्याचा सरकार हो। त्यसकारण यसको हामी प्रतिवाद गर्छौँ भनेका थियौँ। घटनाक्रमले त्यो सिद्ध गरेन। नक्कली भुटानी शरणार्थी काण्डको इन्जिनियरिङ मास्टर डिजाइन गर्ने बेचन झाले इन्कारी बयान गर्नुभयो। जस्ताको तस्तै लगेर नाटक गरेर अहिले उहाँलाई चाहिँ राखिएको छ। बेचन झालाई राम्रोसँग केरकार गरेर सबै कुरा चाहिँ बयान लिएर उनले चाहिँ दिएका बयानका आधारमा अरू अभियुक्तहरूलाई चाहिँ अघि ऋषि धमलाजीले भनेको जस्तो कोही हिरासतमा कोही पूर्वपक्षका लागि थुनामा जानुपर्ने स्थिति हो नि, त्यसलाई डिसमिस गरियो। नापीमा, मालपोतमा लगायतका हाम्रा सरकारी अड्डाहरूमा गएर बिना घुस काम भयो भने नागरिक चकित हुन्छ, त्यसलाई सरप्राइज हुन्छ। त्यो बिना घुस बिना चलखेल सजिलै काम, दुःख नपाइकन जनताले काम पायो भने यो के अचम्म भयो, साँच्चै काम भएको हो कि होइन भनेर जनता कन्फ्युजन नपर्ने जस्तो यति धेरै भ्रष्टाचार, व्यथिति, कुशासन सरकार कस्तो लयमा हिँडिराखेको छ भन्ने कुरा हो। हामीले गरेका अहिले आलोचनाहरू फगत आलोचनाका लागि मात्रै आलोचना होइन। अघिल्लो पटक कमरेड प्रचण्ड प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहँदाखेरि रुकुम, जाजरकोट, सल्यान लगायतका क्षेत्रहरूमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। मिर्न फाट्दै राज्यका सबै संयन्त्रहरूलाई घटनास्थलमै लिएर उहाँले त्यसको सम्पूर्ण रूपमा चाहिँ प्रतिरोध गर्ने या त्यसलाई व्यवस्थापन गर्ने, खोज उद्धार गर्ने लगायतका काम गर्नुभएको। सिँगै लोकले नै के भन्यो भने सरकारले यसपटक चाहिँ ठिक ढङ्गले आफ्नो पहल कदमी लियो भनेर भन्यो। यसपालि तपाईँ हेर्नुभयो भने संयोगले उहाँ अमेरिकामा हुनुहुन्थ्यो प्रधानमन्त्री, तर प्रधानमन्त्री अमेरिकामा हुँदा देशै नचल्ने त होइन। यहाँ भएको कार्यवाहक प्रधानमन्त्रीलाई क्याबिनेटको मिटिङ बस्नका लागि अनुमति माग्दा दिनु भएन। प्रमुख प्रतिपक्षी दल के गर्दैछ अघि ऋषि धमलाजीले सोध्नुभयो। सबभन्दा पहिला मैदानमा गएर पीडितहरूलाई ढाडस दिने, कहाँ छन् सुरक्षाकर्मीहरू भनेर खोजीनीति गर्ने कमरेड प्रचण्ड नै हो। पनौतीसम्म पुगेको पनि पहिला कमरेड प्रचण्ड नै हो। प्रचण्ड कमरेड पुगे पछाडि झन्डै 17-18 दिन पछाडि गृहमन्त्री रक्षा मन्त्रीको फौजहरू हेलिकप्टर लिएर बल्ल हिँड्न थालेको। कहाँ थियो सरकार? अनि दुई ठुला पार्टी मिलेर उहाँहरूले के भन्नुभएको भने राजनीतिक स्थायित्व र सुशासनका निमित्त र संविधान संशोधन गर्ने मुख्य अभिप्राय राखेर हामीले संसदीय परम्परा र अभ्यासभन्दा बाहिरबाट दुईटा पहिलो र दोस्रो शक्तिका बीचमा सरकार बनायौँ भन्नुभयो। 100 दिन नकट्दै यो सरकार हल्लियो हल्लियो भनेर अस्ति भूकम्प आएको जत्तिकै हल्लिया थियो। तपाईँहरू सबैले चाहिँ न्युज कभर गरेको, त्यो प्रतिपक्षले हल्लाएको होइन नि। आफ्नै धरातल या आफ्नो जग बलियो नभएपछि घरका माथि जतिसुकै चाहिँ इनामेल र कलर लगाएर रङरोगन गरे पनि त्यो घर चाहिँ बलियो हुँदैन। अहिले यो सरकारको भनेको स्थिति, यसको जग बलियो छैन, यसलाई यो राजनीतिक सहमतिका आधारमा बनेको सरकार पनि होइन। हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ, यो बिचौलियाहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त, स्वार्थ पुरा गर्नका निमित्त भ्रष्ट र दलालहरूले आफ्ना एकपछि अर्को फाइलहरू खुल्दै जाने र स्वार्थहरूमा धक्का लाग्ने भएपछि अमुक दलालहरूका घरमा रातको 12 बजे अरू कसैले आफ्ना स्वार्थका लागि बनाइदिएको सरकार हो। यदि यो गुट फेदमा उहाँहरूले भनेकै जस्तो राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र संविधान संशोधनमा चाहिँ स्वच्छ पवित्र भावनाका साथ उहाँहरूले सोचेको हो भने कुनै एउटा राजनीतिक दलको कार्यालयमा लोकलाई राम्रोसँग यस्तै गरी पत्रकारलाई राखेर राम्रो प्रत्यक्ष प्रसारण र मिडियाका अगाडि चाहिँ पारदर्शी तरिकाले त्यो सरकार बन्थ्यो भन्दा हामीले जुन सुरुका दिनदेखि नै यो भन्दै आएका थियौँ र एकपछि अर्को घटनाक्रमहरूले यो कुरालाई प्रष्ट गर्दै आएको छ र हाम्रो आरोप एकपछि अर्को प्रमाणित हुँदै गइराखेका छन्। त्यो कसरी भने भर्खरै विष्णु कमरेड मैले अघि नै पनि भने सजिलै नीतिगत कुरा गरेर उहाँ उम्किनु भयो, त्यति सजिलो कुरा होइन। मिन भवन जे अहिले कुरा छ त्यो अहिले नेकपा एमालेको मात्रै सवाल रहेन, यो सिँगै नेपाल र नेपालीको सवाल हो। हाम्रा ऐन कानुनहरू छन्, उपहार लिन पाइने कि नपाइने, कस्तो प्रकृतिकोलाई उपहार भन्ने कानुन पनि छ नेपालमा। ट्रान्सपरेन्सी इन्टरनेसनलले यो चाहिँ भ्रष्टाचारै हो भनेर ठहर गरिसक्यो। अब योभन्दा ठुलो राष्ट्रको बेइज्जती, मतलब बदनामी योभन्दा ठुलो के हुन सक्छ? तर फेरि सजिलै कमरेडहरू भनिराख्नु भएको छ कि हामीलाई एउटा व्यापारीले गिफ्ट दिनुभयो, त्यो कुरा स्वीकार गर्यौँ, त्यति सजिलो कुरा हो कि अब त्यसो भए हामी अन्तर्राष्ट्रिय मूल्य मान्यता नजिरहरू कानुनहरू स्वीकार गर्दैनौँ भनेर आजदेखि नेकपा एमाले भन्नु पर्यो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चाहिँ सिधा सिधा भनिसक्यो कि यो सम्पूर्ण रूपमा भ्रष्टाचार हो भनेर उसले ठोस रूपमा किटानी गरिसक्यो। अब त्यसो गर्दा नि उहाँहरू गिफ्ट मात्रै भन्नुहुन्छ। प्रधानमन्त्रीको पार्टीको महासचिवले भन्नुहुन्छ नेकपा एमालेका बारेमा धेरै चिन्ता नगर्नुहोस्। हामीलाई नेकपा एमालेको चाहिँ धेरै चिन्ता नहोला, देशको चिन्ता छैन। हामी नेता कार्यकर्ता भएर राजनीतिक कर्मी भएर राजनीति गर्छु, जनताको सेवा गर्छु भनेर हिँड्नेहरूका शिर निहुराएर चोकमा राम्रोसँग उच्च मनोबलले हिँड्न नसक्ने स्थिति सिर्जना भएको छैन। यसका बारेमा विचार गर्नु पर्दैन राजनीतिक कर्मीहरूले। यसरी हेर्दा सिधै लोकलाई ढाँट्ने, अहिले भर्खरै कमरेडले पनि भन्नुभयो प्रधानमन्त्रीले हिजो साँझ 5 बजेका लागि क्याबिनेट बोलाइसक्नु भएको थियो अध्यादेश ल्याउने भनेर। दल विभाजनको ऐनमा केन्द्रीय समिति वा प्रतिनिधि सभामा 20% चाहिँ सङ्ख्या पुगेपछि फुटाउन पाइने भन्ने ड्राफ्ट तयार भएर प्रधानमन्त्री कार्यालयमा थियो। नेपाली काङ्ग्रेसले त्यो कुरा अस्वीकार गरिसके पछाडि मात्रै बल्ल त्यो रोकिएको हो। त्यसैले उहाँहरू सिधा सिधा लोकलाई ढाँटिराख्नु भएको छ। यो सबै हामीले बुझे पनि हुन्छ। त्यसैले उहाँहरू अध्यादेशको बाटोमा गएकै हो। अघि ऋषि धमलाजीले भनेकै जस्तो कुरा के हो भने प्रधानमन्त्री देश दुनियाँ जगतकातिर हुनुहुन्न। अघिल्लो पटक नेकपा हुँदा संसद विघटन गर्ने, अटोक्रेसी लागू गर्ने, संविधानलाई मास्ने जुन मनोविज्ञानमा मुडमा हुनुहुन्थ्यो, ठ्याक्कै प्रधानमन्त्री त्यहाँ आइपुग्नु भएको। अहिले हेर्नुभयो भने उहाँ साना पार्टीहरूलाई मास्ने, टुक्र्याउने, तिनलाई ल्याएर आफ्ना दलमा मिसाउने, ठुलो पार्टी भएर बस्ने, कथम कदाचित अदालतबाट नयाँ प्रकारको चाहिँ व्याख्या फैसला आयो भने पनि आफ्नै नेतृत्वमा सरकार रहिराखोस् र अगाडि जाने अभिप्राय र मुख्य उद्देश्यमा उहाँ लाग्नुभएको छ। होइन भने म एक दुईवटा तथ्य तपाईँहरूलाई राख्न अनुमति चाहन्छु। होइन भने उहाँहरूले भनेकै राजनीतिक स्थायित्व, जुन दिनदेखि यो सरकार निर्माण भयो हामी प्रतिपक्षले त ल विरोधै गऱ्यौँ रे, बाँकी अरू जम्मै नागरिक समाज, राजनीतिक विश्लेषक, बुद्धिजीवी सबै सबै सञ्चारकर्मी सबैकाबाट हेर्नुभयो भने यो सरकार निर्माण भएका दिनदेखि आलोचना सुरु भएको छ। कुनै न कुनै रूपमा यो सरकारको चाहिँ विवादास्पद कार्यदेखि बाहेक अरू केही भएको छैन। सबभन्दा नाफामा गएको आजको दिनमा अँध्यारो राष्ट्रबाट उज्यालो मुलुकमा ल्याउने नेपाल विद्युत प्राधिकरणका माथि कसरी झम्टियो यो सरकारले? हुचिलले चाहिँ कुखुराका चल्लालाई छोपे जस्तो छोपेको होइन, त्यसको रक्षा त अदालतले गरिदिएको हो नि। दुईजना बोर्ड सदस्यहरूलाई चाहिँ कहीँ न कहीँ गरेपछि हामी संसदभित्रबाट प्रतिरोध गऱ्यौँ, उहाँहरूले त कुलमानजीलाई त्यसबाट बर्खास्त गर्न नसक्ने भएपछि सार्वजनिक लेखा समितिले अख्तियारलाई फाइल पठाउने, अख्तियारबाट चाहिँ मुद्दा लगाएर बर्खास्त गर्ने तहसम्म उहाँ पुगेको होइन। केही दिन अगाडि मात्रै पनि उहाँहरूले मन्त्रालयका तर्फबाट 15 बुँदामा कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणलाई स्पष्टीकरण सोध्नु भएको छ। तर त्यसबेला उहाँहरूले के काम गर्नु पर्थ्यो? नक्कली भुटानी शरणार्थी काण्डको इन्जिनियरिङ मास्टर डिजाइन गर्ने बेचन झाले इन्कारी बयान गर्नुभयो, जस्ताको तस्तै लगेर नाटक गरेर अहिले उहाँलाई चाहिँ राखिएको छ। बेचन झालाई राम्रोसँग केरकार गरेर सबै कुरा चाहिँ बयान लिएर उनले चाहिँ दिएका बयानका आधारमा अरू अभियुक्तहरूलाई चाहिँ अघि ऋषि धमलाजीले भनेको जस्तो कोही हिरासतमा कोही पूर्वपक्षका लागि थुनामा जानुपर्ने स्थिति हो नि, त्यसलाई डिसमिस गरियो।
हामीले त्यसमा पहिले के भनेका थियौँ भने दलाल, बिचौलियाहरू, भ्रष्टाचारीहरूले चाहिँ आफ्नो स्वार्थमा धक्का लाग्ने भए पछाडि रातारात यो प्रकारको चाहिँ समीकरण निर्माण गरेर आफूलाई रक्षा गर्नका निमित्त, आफ्नो सेवाका निमित्त खडा गरिएको चाहिँ बुख्याचा सरकार हो। त्यसकारण यसको हामी प्रतिवाद गर्छौँ भनेका थियौँ। घटनाक्रमले त्यो सिद्ध गरेन एकातिर। अर्कोतिर बाढी पहिरो आएको छ। आजका दिनसम्म प्रधानमन्त्रीले प्रतिपक्ष र अरू सिँगै देशलाई अपिल गर्नुभएको छैन कि एकताबद्ध भएर यसरी यो विपदको सामना गरौँ भनेर। यसको हामीले चाहिँ आर्थिक हिसाबले, पूर्वाधारका हिसाबले यसको क्षतिको आकलन गर्ने हो भने भूकम्पको भन्दा ज्यादा छ। म तपाईँहरूलाई आफ्नै निर्वाचन क्षेत्रबाटै घुमेर केही दिन अगाडि मात्रै उपत्यका आइपुगेको हो। धान थन्क्याउनका निमित्त भकारी र धोक्रो जम्मा गरेको किसानको खेत पुरै बगरमा परिणत भएको छ। त्यस्तो स्थितिमा किसानको मनोविज्ञान, मनोबल कस्तो होला, कसरी त्यसलाई हामीले आकलन गर्न सक्छौँ? हामी जम्मै किसानका छोराछोरी नै छौँ यहाँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, धान थन्क्याउनका लागि भकारी र धोक्रो लिएर धान काट्ने र चाहिँ बिटा भित्राउने चाहिँ तयारीमा रहेका किसानहरूका खेत पुरै बगरमा परिणत भएका छन्। त्यसलाई कसरी चाहिँ पुनर्स्थापना गर्ने, यसको इम्प्याक्ट त अहिले विष्णुजीले अघि भर्खर भन्नुभयो, अर्थतन्त्र के बढ्दै गएको छ अरे। हेर्नुहोला, भकारीका धान सकिँदैछन्, उता थन्क्याउनु पर्ने धान बगरमा परिणत भएको छ। किसानको हालत के हुन्छ? यहाँ काठमाडौँमा बसेर कुरा गरेको जस्तो मात्रै सजिलो कुरा होला त यो। त्यसैले यसरी हेर्दा यति ठुलो विपद, राजमार्ग अहिलेसम्म अझै सञ्चालनमा आउन सकेको छैन। मैले प्रतिनिधित्व गरेको सिन्धुपाल्चोक 1 नम्बर क्षेत्र तातो पानी नाकासँग जोडिन्छ, त्यहाँ अहिलेसम्म सहज ढङ्गले मालवाहक गाडीहरू ल्याउन सकिएको छैन। तुइन हालेर सुरुका दिनमा त तुइनबाट हामी आफै गएर बाँस काटेर कहाँ पुराना थोत्रा लट्ठाहरू ल्याएर निर्माण गरेको, त्यहाँ एकजना कोही मन्त्री सांसद जानु भएन। हामी गएर त्यहाँका स्थानीय जनप्रतिनिधि र जम्मै अरू स्थानीय मान्छेले काम गरेपछि 15 दिनमा गएर आजभोलि उहाँहरू चाहिँ भटाभट हामीले बनाइदिएको पुल उद्घाटन गर्न थाल्नु भएको छ सत्तापक्षका मन्त्री र सांसदहरू। यस्तो सरकार यो। अनि यो सरकार राम्रो छ, गजब छ, चट्ट भनिदिनु भएको छ उहाँहरूले। यसरी हेर्दा यो सरकार जुन अभिप्रायका लागि जन्मिएको त्यो काम चाहिँ उसले गरिराखेको छ। फेरि यसले भ्रष्टाचारीको संरक्षण गर्ने भनेको, दलाल बिचौलियाहरूको चाहिँ सेवा गर्ने भनेको त्यही काम गरिराखेको छ। होइन भने जनताका लागि काम गर्ने हो भने त जनता विपदमा छन्, जनता आपदमा छन्, जनता सङ्कटमा छन्। यो आपद र विपदमा पक्ष प्रतिपक्ष केही नभनिकन एउटा साझा सङ्कल्प गरेर ल बजेटलाई नै नयाँ एउटा विशेष बजेट निर्माण गरेर अगाडि जाउँ र यो सबै अहिलेको डिजास्टरलाई म्यानेजमेन्टमा बदलाउँ भनेर जानुपर्ने हो नि। यसरी हेर्दा सरकार चाहिँ जनताका कामहरूबाट च्युत छ। कसरी चाहिँ आफ्नो चाहिँ मतलब यो अटोक्रेसी लागू गर्ने भन्ने कुरामा सरकार र सरकारको प्रधानमन्त्री त्यसमा केन्द्रित हुनुहुन्छ। र म नेपाली काङ्ग्रेसलाई आफ्नो अडानमा अडिग रहिरहनका निमित्त मिन दाई मार्फत अनुरोध गर्दै तपाईँहरू यो अध्यादेश ल्याउने, अर्काका पार्टी फुटाउने, खेलोमेलो गर्ने यो काममा चाहिँ मलाई लाग्छ अब तपाईँहरू पनि सहमत हुनुभयो भने कमरेड केपी ओलीसँग तपाईँहरू पनि सती मात्रै जाने हो। नेपाली जनताले राम राम मात्रै भन्ने, अरू केही गर्न सक्दैन। यति पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई, नत्र भने म अहिले नेकपा एमालेलाई पनि धेरै गाली गर्नेमा, आलोचना गर्नेमा छैन। त्यसभित्र पनि एउटा कस्तो स्थिति छ, औपचारिक अनौपचारिक विविध प्रकारका कमरेडहरूसँग हाम्रो संवाद भइराखेकै छ। त्यहाँ अघि नै आइहाल्यो चित्र कस्तो, कमरेड बिन्दा पाण्डे भनेको त्यति ठुलो सिनियर महिला नेत्री, उहाँले समेत यो चाहिँ गलत भयो भनेर त्यसका बारेमा परामर्श गर्नुको साटो फरमान जारी गरेर स्पष्टीकरण आयो। हाम्रो संविधानले त मजाले लागेका कुरा बोल्न पाइन्छ भनेको छ, त्यसका लागि लोकतन्त्र ल्याएको हो नि हामीले लडेर, त्यसका लागि गणतन्त्र भनेको हो नि। यहाँ त पार्टीभित्र कुनै लोकतन्त्र कुनै जनवाद छैन। हामी कम्युनिस्टहरूले भने त अझ freedom in discussion, unity in action भन्छ। कम्युनिस्टहरूको सिद्धान्तको कुरा गर्ने हो भने छलफलमा व्यापक स्वतन्त्रता, काम कारबाहीमा एकरूपता भन्ने हो। यहाँ त छलफलै गर्न नपाइने जस्तो स्थिति सृजना भयो। हामी बाहिरका बोल्नेलाई त उहाँहरूले दमन गरि नै हाल्नुहुन्छ, के के गर्नुहुन्छ, आफ्नै पार्टीभित्रकालाई समेत दमन गर्न थाल्नुभयो भनेपछि पार्टीभित्र बाहिर बिचौलियाहरूको कुरा। मिनबहादुर गुरुङले गिफ्ट दिनुभयो, ठिकै छ, मान्न सकिएला। तर भाटभटेनीमा सप्लायर्सको काम गरेको एकजना व्यक्तिको पेमेन्ट प्राप्त नगरेर आत्मदाह गर्नुभएको होइन। अहिले यो काण्ड आइसके पछाडि हजारौं मजदुरहरूको चाहिँ राम्रोसँग सेवा सुविधा चाहिँ भरण नगरेको हुनाले भनेर उहाँहरूले मुद्दा हालेको कुराहरू समेत बाहिर आएको छ। भन्दा उतापट्टि सप्लायर्सहरूलाई चाहिँ पैसा पेमेन्ट गर्न नसक्ने, मजदुरहरूको चाहिँ ज्याला पेमेन्ट नगर्ने, यतापट्टि राजी खुसीले मैले चाहिँ अरबौँको जग्गा चाहिँ दान गरेँ भनेर यो लोकले पत्याउँछ, पत्याउनुपर्छ। अनि यो सरकार राम्रो छ भन्ने हुन्छ काहीँ? त्यसैले यो सरकार जे उद्देश्यका लागि निर्माण भएको हो त्यसले आफ्नो काम गरिराखेको छ। तर विपदको व्यवस्थापन गर्ने, जनताको सेवा गर्ने, यसले चाहिँ कहीँ न कहीँ आर्थिक समृद्धिको क्षेत्रमा काम गर्नुपर्ने त्यो कुरा गरेको छैन। तुलना गराउन यहीँ म अलिकति कुरा राख्न चाहन्छु कि प्रचण्ड नेतृत्वको सरकारका बेलामा हामीले के भन्यौँ भने संविधानमा हामीले समाजवादलाई स्वीकार गरेका छौँ। समाजवादमा जाने हामी सबैको साझा गन्तव्य हो। यो लोकतन्त्र गणतन्त्र लडेर ल्याउने परिवर्तनका सबै राजनीतिक दलहरूको साझा हामीले स्वीकार गरेको र संविधानमा उल्लेख गरेको कुरा के हो भने समाजवादमा जाने। समाजवाद रातारात चुड्की बजाएको जसरी आउँदैन, त्यसको त एउटा प्रक्रिया छ, त्यसले कहीँ न कहीँ स्टेजहरू पार गरेर जानुपर्छ। त्यसरी जाँदाखेरि हामीले के भन्यौँ भने आर्थिक समृद्धि हासिल गर्ने भन्दा कस्तो प्रकारको आर्थिक समृद्धि? सामाजिक न्यायसहितको आर्थिक समृद्धि, सबै प्रकारका चाहिँ समुदायहरू वर्गहरूलाई समेत समेट्ने सामाजिक न्यायको चाहिँ सुनिश्चित भएको आर्थिक समृद्धि। एकाध केही मानिसहरू मात्रै, बिचौलियाहरू मात्रै धनी हुने कुरालाई आर्थिक समृद्धि भन्न सकिँदैन। त्यसो भन्दा नेपाली काङ्ग्रेसले हामीले यहाँ सामाजिक न्यायको सिद्धान्तको कुरालाई अलिकति व्याख्या गरेनौँ भने के भन्छ भने दलाल भन्न छोड्नुहोस्, बिचौलिया भन्न छोड्नुहोस्, यी व्यापारीहरूलाई गाली गर्न छोड्नुहोस् भन्नुहुन्छ उहाँहरूले हामीलाई। भ्रष्टाचारीलाई, दलाललाई, बिचौलियालाई बिचौलिया नभनेर के भन्ने? त्यसलाई माला लाउने? त्यो त लाउन सकिँदैन। केही सीमित मान्छे, मुठीभर मान्छेहरू अम्लामा भाँचेर गर्न सकिने चाहिँ कर्पोरेट हाउसहरू, 12-15वटा कर्पोरेट हाउस छन् हाम्रो देशमा। ती कर्पोरेट हाउसले सिँगै राज्य सत्तालाई नै इन्फ्लुएन्स गर्छन्। एउटा सरकार त छोडिदिनुहोस्, सरकार त उसलाई मन लागेको मान्छे ल्याएर ढ्याक्क राखिदिने हो, राखिदिइसकेको छ। त्यसले सिँगै राज्य प्रणालीलाई नै त्यसले प्रभावित गर्छ हो। त्यसकारण हामी के भन्छौँ भने सामाजिक न्यायको स्थिति चाहिँ सुनिश्चित भएको आर्थिक समृद्धि हुनुपर्छ। त्यसैले समाजवाद उन्मुख आर्थिक समृद्धि, त्यसविरुद्ध सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको, सुनिश्चितता गरेको। त्यसपछि यसका लागि के चाहिन्छ भन्दा तपाईँ अहिले हामी यति कुरा त भनौँ न, यहाँबाट भन्दा भ्रम सृजना गर्यो, निराशा बाँड्यो यसो भन्नु होला मलाई, त्यो कुरा होइन। नापीमा, मालपोतमा लगायतका हाम्रा सरकारी अड्डाहरूमा गएर बिना घुस काम भयो भने नागरिक चकित हुन्छ, त्यसलाई सरप्राइज हुन्छ। त्यो बिना घुस, बिना चलखेल सजिलै काम, दुःख नपाइकन जनताले काम पायो भने यो के अचम्म भयो, साँच्चै काम भएको हो कि होइन भनेर जनता कन्फ्युजन नपर्ने जस्तो यति धेरै भ्रष्टाचार, व्यथिति, कुशासन चाहिँ भएको। यो अहिले भर्खर केपी ओली आएपछि भयो भने हामीले भएन भने यो हाम्रो राज्य प्रणालीमा व्यवस्थामा यो कहीँ न कहीँ कुशासन थियो। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने समाजवादमा जाने, त्यसका लागि आर्थिक समृद्धि हासिल गर्ने, आर्थिक समृद्धिका लागि चाहिँ कुशासनको अन्त्य गरेर सुशासनको स्थिति सृजना नगरिकन हुँदैन भनेर प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्पष्ट हाम्रो टास्क थियो। भन्दा समाजवाद, आर्थिक समृद्धि, त्यसविरुद्ध सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने र त्यसका लागि चाहिँ सुशासन, समृद्धि र समाजवाद एक आपसमा चाहिँ अन्तर्सम्बन्धित र हाम्रा त्यति बेलाका चाहिँ गोल मिसनहरू थिए। त्यसका आधारमा ललिता निवास, नक्कली भुटानी शरणार्थी काण्ड, बाल मन्दिरको जग्गा लगायतका गिरिबन्धु टी स्टेट, यी सबैका छानबिन अनुसन्धान त्यो अभिप्रायका साथ सुरु भएको थियो। त्यो कुनै कसैका प्रति प्रतिशोध साध्न, कसैलाई राजनीतिक हिसाबले तलमाथि पार्नका निमित्त त्यसको उद्देश्य थिएन। मैले भने, म दोहोऱ्याएर भन्न चाहन्छु, समाजवादमा पुग्ने, आर्थिक समृद्धि हासिल गर्ने, आर्थिक समृद्धि हासिल गर्नका निमित्त आजका दिनमा समृद्धि के मतलब सुशासन चाहिन्छ। भन्दा सुशासनका लागि कहीँ न कहीँ दलाल बिचौलियाहरूसँगको सम्बन्ध राज्यले त्यसलाई कट अफ गर्न पर्थ्यो। त्यो कट अफ गर्नका निमित्त कमरेड प्रचण्ड सरकारको नेतृत्वले सुरु गरेको र त्यो गर्यो भनेर बिचौलियाहरूले सरकार ढाल्यो भनेर हामीले त्यस बेला भन्यौँ। त्यो हाम्रो कुनै आवेग थिएन। तपाईँ अहिले किर्तिपुरमा बन्न लागेको नयाँ नाम दिएको मिन भवनसम्म पुग्दाखेरि त्यसले स्पष्ट पार्छ। अब कुरा आयो, अघि ऋषिजीले भन्नुभयो सहकारीको कुरा, त्यो पनि चर्चा गरौँ। सहकारीको विषयले लामो समय नेपाली काङ्ग्रेसले संसदमा अवरोध गर्यो, व्हील घेर्ने तहमा भयो, मर्यादा पालक राखेर प्रधानमन्त्रीले भाषण गर्नुपर्ने तहको स्थिति सृजना भयो। त्यो सबै हामी सबैलाई थाहा छ, मैले स्मरण मात्रै गरेको। र हामीले के भन्यौँ त्यस बेला भने एउटा दुईटा कुनै सहकारी भन्दा नि सिँगै देशको अर्थतन्त्रलाई प्रभावित पार्ने गरिकन सहकारीको समस्या चाहिँ निकै ठुलो जटिलता छ र यसका बारेमा राज्य गम्भीर हुनुपर्दछ र त्यसका बारेमा अध्ययन गरौँ भन्ने हाम्रो त्यस बेला कुरा थियो। तर कमरेड केपी ओलीले त्यति बेला हामीसँग सत्ता साझेदारै हुनुहुन्थ्यो। पहिलो त उहाँ त्यो छानबिन समिति बनाउनका लागि तयारै हुनु भएन, निकै पछि मात्रै बाध्य भएर तयार हुनुभएको हो। किनभने माओवादीले प्रस्ताव गरेकै थियो, नेपाली काङ्ग्रेसले हुन्छ त्यो त माग गरेकै थियो। शेरबहादुर र प्रचण्डका बीचमा कुरा भएर रविजी स्वयं पनि त्यो चाहिँ संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्थ्यो, तर कमरेड केपी ओली तयार हुनुहुन्थ्यो। तर पछि त्यो नगरिकन नहुने भएपछि हुनुभयो। हुँदा के शर्त ल्याइयो भने 12-14वटा मात्रै सहकारीको चाहिँ छानबिन गर्ने भनेर त्यसबेला कमरेड केपी ओलीले नै भनेको। हामीले त के भनेको भने सहकारी, समग्र सहकारीहरूको बारेमा अहिले चाहिँ केही करोडको कुरा गरिएको छ, अरबौं रुपियाँको चाहिँ बारेमा जे घोटाला भएको छ यी समग्रका बारेमा अध्ययन गर्ने, समस्याहरू कहाँ छन् पहिचान गर्ने र यसको दिगो व्यवस्थापनका बारेमा समग्रको कार्यक्षेत्र र टिओआर दिएर चाहिँ सहकारीका समस्याका बारेमा संसदीय छानबिन समिति बनाऊ भनेर त्यसबेला हामीले भनेको।
तर त्यसबेला केपी कमरेडले मान्नु भएन। बाँकी 12वटालाई मात्रै चाहिँ इन्डिकेटर दिएर ब्यारिकेड गरेर 12वटा बाहेक अन्त कार्यक्षेत्र नदिने गरिकन उहाँहरूले त्यो रोक्नुभयो। किन रोकेको हो भने यसमा कुनै लुपी छिपी कुरै छैन। सहकारीमा यो अभियानमा संलग्न हामी माओवादीहरू त अहिले भर्खर आएका हौँ, उस बेला जङ्गलमा थियौँ। कम्युनिस्टहरूले के भन्छन् भने समाजवादको आधारशिला र प्रारम्भिक चरण भनेकै सहकारी हो समाजवादको, त्यसकारण त्यहाँ जानुपर्छ भनेर नेकपा एमाले उस बेलै मदन भण्डारीका पालादेखि नै सहकारी अभियानलाई अगाडि लगेको भन्दा सहकारीमा स्वभावैले नेकपा एमालेका नेता कार्यकर्ताहरू पार्टीको घोषित नीति अनुसारै त्यहाँ हुनुहुन्छ नि, समाजवादमा जाने, कम्युनिस्ट चरित्रको आर्थिक चाहिँ उपरि संरचनाहरूको निर्माण गर्ने उद्देश्यका साथ। त्यसरी गर्दा अब आज बिस्तारै त्यसले लय बिगारेर जग्गा दलाली र अरू बिचौलियाको काम गर्यो सहकारीले, खासमा त्यसको उद्देश्य त्यो होइन भन्दा यसरी हेर्दा सुरुवाती चरणदेखि नै सहकारीको छानबिनका सम्बन्धमा हाम्रो दृष्टिकोण के थियो भने समग्र सहकारीको चाहिँ बारेमा छानबिन गर्ने, मतलब अलि उच्चस्तरीय प्रकारको अधिकार सहितको चाहिँ त्यो संसदीय छानबिन बनाउनु पर्छ भन्ने थियो। त्यसबेला केपी कमरेड तयार हुनु भएन। अब अहिले रविजीको कुरा गरौँ। अब योभन्दा ऋषि धमलाजीलाई अलिकति ननिको लाग्ला मलाई। हाम्रो कुरा के स्पष्ट छ भने, रविजीले कमजोरी गरेको भए पक्राउ गर्नु हुँदैन भन्ने कुरा हाम्रो छैन। हामी त हाम्रै पार्टीभित्रका नेताहरूले कमजोरी गरेको छ भने पनि कानुनभन्दा माथि कोही छैन भनेर हाम्रै पार्टीका वरिष्ठ नेताहरूलाई समेत पक्राउ पर्दा समेत ठिक छ, कानुनले चाहिँ जे हो त्यो फैसला गर्ला भनेर बसेको त्यसबेला आफै प्रधानमन्त्री हुँदाखेरि। भन्दा अहिले हाम्रो कुरा के हो भने समग्र सहकारीहरूका बारेमा जुन गम्भीरताका पूर्वक बरु त्यो सहकारी छानबिन समितिले चाहिँ दिएको छ आफ्ना राय, हामीले प्रतिवेदन हेऱ्यौँ भने समग्रतामा कसरी जाने भनेर। तर यो सरकार चाहिँ अहिले कहीँ न कहीँ किर्तिपुरमा बन्न लागेको नयाँ मिन भवन र त्यसमाथि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीका माथि घेराबन्दी र हमला जसरी भयो त्यसको विषय अन्तर गर्नका लागि हतारिएर रविजीलाई मात्रै पक्राउ गर्नेतिर गयो कि अहिले चलेको छ। तपाईँहरू सबै मिडियाकर्मीहरूले कभरेज गर्नुभएको छ राष्ट्रिय मिडियाहरूमा पनि। भन्दा नेपाली काङ्ग्रेसको जिम्मेवार एकजना पदाधिकारीको फोटो र नाम दिनकै पत्रिकामा आएको छ। नेकपा एमालेबाटै नेतृत्व गर्ने एकजना सभापतिजीको नाम दिनकै आउँछ। भन्दा उहाँहरूको त रविजीको भन्दा छ्याङछ्याङती देखिने गरी प्रमाण आएर उहाँ आफैले उहाँ के अरे मतलब अहिलेको नयाँ दानवीरसँगै ऋण सापटी लिएर समेत उहाँले तिरेको कुरा स्वीकार गरिसक्नुभयो। यस्तो साबुती बयान दिइसक्नुभयो मिडियाहरूमा समेत, यसका बारेमा कुनै पनि नहेर्ने। यसले के देखाउँछ भने आफ्नाहरू जतिलाई संरक्षण गर्ने, आफ्नाहरू जतिलाई जोगाउने र आफूलाई पालन पोषण गर्ने, आफूलाई चन्दा दिने, आफूलाई दान भेटी चढाउनेहरू जतिको संरक्षण गर्ने, आफ्ना खिलाफ र विरुद्धमा जाने भरि जतिलाई समातेर सत्ताको दुरुपयोग गरेर थुन्नेतिर निरङ्कुशतातिर त सरकार जान खोजेको होइन। हामीलाई यो आशंका छ। यसरी हेर्दा अब यो सरकारले बनेको दिनदेखि नै ढल्छ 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 भन्ने भयो। दसैँ अगाडि केही दिन अगाडि त यो सरकार भूकम्प आएर हल्लेकै जति गरी ढल्न खोजेको थियो। उहाँहरूले भन्नुभएको राजनीतिक स्थायित्वको कुरा र आजका दिनका घटनाक्रम हेर्दा त्यही देखिन्छ। बाढी, पहिरो, विपद, सङ्कट, आर्थिक मतलब मन्दी, यी सारा कुराहरू छन्, त्यसतिर कुनै ध्यान केही चिज छैन। अध्यादेश ल्याएर कसरी पार्टी फुटाउने र कसरी आफ्नो पार्टीलाई पहिलो पार्टी बनाउने भन्दा प्रधानमन्त्रीको ध्यान अन्यत्र छँदै छैन। भन्दा यसरी हेर्दा सरकारको 100 दिनका चाहिँ समीक्षा गर्दाखेरि सम्पूर्ण रूपमा यो सरकार चाहिँ असफल भएको छ। असफल मात्रै होइन, यसले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ, यसले चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने गरी काम गरेको छ। एमनेस्टी इन्टरनेसनलले जे भन्यो त्यो कुराबाट स्पष्ट हुन्छ। त्यसैले हामीले अब अहिले के भनेका छौँ भने सरकारले लय बिगारेको छ। यसो भन्दा हाम्रो यहाँ के कुरा छैन भने तत्काल माओवादी यो सरकार फेर्ने, बदल्ने, फेरि सरकारमा जाने हामीलाई यो हतारो छैन। हुन त माओवादीका विरुद्धमा माओवादी भ्रष्टाचार विरोधी अभियानमा लाग्यो र माओवादीले अलिकति नयाँ ढङ्गले सोच्यो भनेरै माओवादी सरकार ढालियो, त्यो नकारात्मकै कुरा हो। तर हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई धन्यवाद दिँदै के भनिराखेका छौँ भने यो नकारात्मकै हो। जनताका बीचमा हामी नत्र एमाले, माओवादी, काङ्ग्रेस उस्तै उस्तै हो भन्ने जस्तो एउटा म्यासेज भइराखेको थियो। यो सरकार पछाडि बरु माओवादीले, प्रचण्डले यस्तो नेतृत्व गरिराखेको छ भन्ने कुरा समृद्धिका कुराबाट देखिएको छ। बाढी पहिरोमा जाँदाखेरि हामीले एउटा हिसाबले गरेका छौँ। भूकम्प आउने बेला 72को भूकम्पको बेला सुशील कोइराला प्रधानमन्त्री, कमरेड प्रचण्ड त्यस बेला प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँले नै आजका दिनदेखि हामी प्रतिपक्षी रहँदैनौँ, सरकारसँगै मिलेर भूकम्पको विपद व्यवस्थापन गर्छौँ भनेको थियो। तर यो सरकारले त आजका दिनसम्म सर्वपक्षीय बैठक बोलाएको छैन। त्यसो भएर हिजो 13वटा बुँदामा विपक्षी दलहरूका तर्फबाट ज्ञापन पत्र बुझाइएको छ। सरकारले तत्काल राहत पुनर्स्थापना, अघि मैले भनेको जस्तो धान खेत पुरै बगरमा परिणत भएका छन्, तिनलाई कसरी फर्काउने हो, राष्ट्रिय राजमार्ग, सहायक राष्ट्रिय राजमार्ग र अरू धेरै सडक र भौतिक पूर्वाधारहरू ध्वस्त भएका छन्, यसलाई कसरी पुनर्निर्माणमा लैजाने हो, तत्काल एउटा कन्सेप्टका साथ जनतालाई आशावादी बनाउनु पर्यो भनेर हामीले भनेका छौँ। यदि सरकार ठिक लयमा आउँदैन भने हामीले हाम्रो माओवादी पार्टीका तर्फबाट आगामी शनिबार 10 गते बागमती प्रदेशको पार्टीको आयोजनामा काठमाडौँमा एउटा खबरदारी सभा हामी गर्दैछौँ। त्यो खबरदारी सभाबाट हामीहरू सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारले ठिक ढङ्गले लय समातेर गयो, यो विपत्तिका बेलामा सरकारलाई साथ दिएर राहत, पुनर्निर्माण र दिगो व्यवस्थापनका लागि हाम्रो साथ हुन्छ। त्यसो भएन भने सिँगै नेपाली जनतालाई अपिल गरेर हाम्रा खबरदारी, विरोध र भण्डाफरका कार्यक्रमहरू अगाडि जान्छन्। म यहीँ फेरि मिन विश्वकर्मा दाई सँगै हुनुहुन्छ। नेपाली काङ्ग्रेसलाई कमरेड खड्ग ओलीले आजभोलि जे गर्न खोजिराख्नु भएको छ, यी तमाम विकृति, विसङ्गति र निरङ्कुशताको तपाईँहरू साथी किनाराका साथी नहुनुहोस्। त्यसलाई सच्याउनेतिरबाट तपाईँहरूले सोच्नुहोस्। देशको पनि भलाइ छ, काङ्ग्रेसको पनि भलाइ छ। त्यसो गर्नु भएन भने काङ्ग्रेसलाई नि राम राम भन्दै हामी सडकमा भण्डाफोर गर्दै सशक्त प्रतिपक्षका रूपमा अगाडि जाने कुरा निवेदन गर्दै अहिले आफ्नो भन्नु यही अन्त्य गर्छु। धन्यवाद। अलिकति
तपाईँहरूले पैसा दिनुभयो, काङ्ग्रेस एमाले पोस्यो अहिले
प्रश्न गर्ने साथीलाई म अलिकति प्रश्न सच्याउन कसरी अपिल गर्छु भने, बरु अहिले यो नयाँ नामको मिन भवन बनाउने प्रकरणसम्म आइपुग्दा त्यो भ्रम त साफ भयो नि, होइन र? अब हामीले धेरै केही बोल्नै परेन नि। भाटभटेनीमा लगानी गरेको हो कि होइन भन्ने कुरा एक चरण प्रचण्डकै नेतृत्वमा उहाँलाई पक्राउ गरेर अनुसन्धान गरेर त्यो जग्गा फिर्ता गरिनुपर्छ भनेर हामीले भनेको। बरु अब त्यसमा अघि मैले तथ्य छुटाएको छु, भाटभटेनीको सेन्टर डिपार्टमेन्ट स्टोर त त्यही ललिता निवासमा छ नि। अदालतले पनि अघिल्लो सरकारले नै अनुसन्धान गरेर त्यो चाहिँ राज्यको नियन्त्रणमा ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भने अब फिर्ता भएको छैन नि। त्यो फिर्ता ल्याउनुको साटो मिन भवन बनाउनेतिर जानुभयो। त्यसैले त्यसबाट के स्पष्ट देखिन्छ भने पक्राउ गरेर अनुसन्धान गरेर फिर्ता गर्ने निर्णय पनि प्रचण्ड नेतृत्वमै भयो र अहिले फेरि मिन भवन बनाइदिने अरब रुपियाँ लगानी ओलीलाई गर्नुभयो। यसबाट तपाईँको प्रश्नमा चाहिँ मलाई लाग्छ सम्पूर्ण रूपमा भ्रम साफ भइसकेको छ।
माननीय, एउटा प्रश्न मेरो, तपाईँले भन्नुभयो नेकपा माओवादी चाहिँ सरकार परिवर्तन गर्ने उसमा छैन भनेर तपाईँले भन्नुभयो, तर पूर्व प्रधानमन्त्री प्रचण्ड आफै मोर्चाबन्दी गरेर हिँडिराख्नु भएको छ, त्यो मोर्चाबन्दीको उद्देश्य के हो?
होइन, विपक्षीमा रहेका र मुद्दा मिल्नेहरूका बीचमा त सहकार्य स्वाभाविक कुरा हो नि। एक्लै हिँडेर त्यो त ओलीजीकै पारा भयो नि। उस्तै पनि नेपाली काङ्ग्रेसलाई पनि बर्खास्त गरेर म एक्लै छु भन्न बेर्न लाउने हो उहाँ त। त्यसैले भएका मुद्दा मिल्ने चाहिँ मतलब समान चाहिँ मुद्दा भएकाहरूका बीचमा एकताबद्ध भएर जानुपर्छ, यो नियम नै हो, राजनीतिक नियम। त्यसमा नि प्रचण्ड बढीभन्दा बढीसँग हातेमालो गरेर हिँड्ने कार्यशैली भएको नेता भएको हुनाले हामी अहिले राप्रपालाई समेत लिएर विपक्षीहरूको मोर्चा बनाएर अगाडि गएका छौँ।
तर मुद्दा मिल्ने भन्नुभयो तपाईँले, तर त्यहाँ राप्रपा पनि जोडिएको छ, रासपा पनि जोडिएको छ, विचारै मिल्दैन, कसरी मुद्दा मिल्यो?
अध्यादेश नल्याउन, बाढी पहिरोका समस्याहरूमा केन्द्रित हुन, दलाल बिचौलियाहरूसँग चाहिँ रहस्यमय सम्झौता नगर्न राप्रपा र हाम्रो अहिले एकै ठाउँमा मुद्दा मिलेको छ। मुद्दा मिल्नेहरूका बीचमा सहकार्य हुन्छ।
हस्, धन्यवाद।
Thank you so much पत्रकार।